तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
44 नम्बर समष्टि सभासद हर्कमान छेत्रीको प्रयासमा निशुल्क आधार कार्ड शिविर सम्पन्न। गोरुबथान खण्ड 44 नम्बर समष्टि अन्तर्गत गैरीबास माइलु गोलाइमा क्षेत्रीय सभासद हर्कमान छेत्रीको प्रयासमा अनि गोरुबथान महकुमा नारी शक्ति सभानेत्री पारू राईको सहयोगमा निशुल्क आधार कार्ड शिविर सम्पन्न भयो। विशेष गरेर स्थानीय मानिसहरूको नयाँ आधार कार्ड साथै संशोधन गर्न सुविधा उपलब्ध गराउँदै गैरीबास, नक्सल, झोलुङ, कुमाई आदि क्षेत्रका मानिसहरूले धेरैजसो नयाँ आधार कार्ड बनाए साथै संशोधन पनि गर्न सके। 44 नम्बर समष्टिका सभासद हर्कमान छेत्रीको सहयोगमा यहाँ मानिसहरूले निशुल्क आधार कार्ड संशोधन तथा नयाँ आधार कार्ड बनाउनमा मद्दत पाएकोमा स्थानीय मानिसहरूले सभासद हर्कमान छेत्रीप्रति आभार प्रकट गरेका छन्। स्मरण रहोस्, केही दिन अघि मात्र कुमाई हाई स्कुलको प्राङ्गणमा पनि क्षेत्रीय सभासद हर्कमान छेत्रीको प्रयासमा 2 दिने निशुल्क आधार कार्ड शिविर सम्पन्न भएको थियो।
र जुन चाहिँ आज हामीले आधार कार्ड जुन चाहिँ यहाँ खिची जुन चाहिँ एउटा यहाँनिर गरिएको छ माइलो गोलाइमा र यो 44 नम्बर अन्तर्गत र सभासदको माध्यमबाट र हाम्रो पारू भान्जीको नेतृत्वमा यस आजको हामीले आधार कार्ड खिचेर यहाँनिर हामीले सम्पन्न गरेका छौँ। र भन्दै यो 44, 45 नम्बर सम्पूर्णलाई लिएर हामीले आजको कार्यक्रम चाहिँ हामीले यहाँनिर गरेका छौँ। यो फोटो खिच्ने कामहरू यसमा सबैलाई हामीले पनि धन्यवाद पनि दिन चाहन्छौँ।
म पारू राई। आज जुन गैरीबास अन्तर्गत माइलो गोलाइमा भएको आधार कार्डको जुन क्याम्प राखिएको थियो यहाँ, यो विशेष गरेर 44 नम्बर समष्टिका सभासद हाम्रा माननीय श्रीमान हर्कमान छेत्रीज्यूको कोषको तर्फबाट उहाँले आफ्नो कोषको तर्फबाट नै उहाँले फ्रीमा यो एउटा आधार कार्डको क्याम्प राखिदिएका छन्। र यसमा चाहिँ हामी सम्पूर्ण गैरीबासवासी, झोलुङ लगायत नक्सल सबैले हामीले यसमा आज यो उपभोग गर्न सक्यौँ। र यसमा हामीले आज यहाँ सक्षम भएको अथवा सफल भएको हामी महसुस गरिरहेका छौँ। र विशेष गरेर यो आधार कार्डमा आज 2018 यता जन्मेको नानीहरूको नयाँ आधार कार्ड फोटो खिचियो भने करेक्सनहरू जस्तै एड्रेस अनि लगायत एड्रेस अनि तपाईँको गार्जियन नेम चेन्ज गरियो। साथसाथमा अर्को चाहिँ मोबाइल नम्बर लिङ्क गर्ने काम पनि गरियो। र यो तीनवटा क्याटेगोरीमा जुन फेसिलिटीहरू आज हाम्रा गैरीबासवासी झोलुङले जुन एउटा उपभोग गर्न पाएको छ, यसमा विशेष गरेर चाहिँ हामी 44 नम्बर समष्टिका सभासद श्रीमान हर्कमान छेत्रीज्यूलाई आन्तरिक हृदयबाट अनि सम्पूर्ण 214 बुथ लगायत गैरीबास, नक्सल, झोलुङ, मिनिगाउँ, सुन्दरगाउँको तर्फबाट नि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अनि हामी फेरि पनि फेरि कुनै दिन हामी फेरि यसरी छोडिएका कतिजनाको लागि फेरि एउटा यो निःशुल्क क्याम्प राख्ने हामी बाचा गर्दै आजको निम्ति हामी सबैलाई फेरि एकपल्ट हाम्रा सरहरू आएर जुन यहाँ हामीसँग यति बेलासम्म बसिदिनु भयो र हाम्रो पुरै टिमहरू आज यहाँ एकदमै राम्रोसँग खटिदिनु भएको छ र उहाँहरूलाई पनि आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र धन्यवाद।